होइन के दाइ सुन्नु न, गणेश कहिले गणेश आएर तपाईँले सुन्नुभयो, गणेश कहिले आएर कसैलाई गाली बेइज्जत गरेर, कसैलाई नराम्रो भनेर, कसै दिदी बहिनीहरूलाई केही नराम्रो गरेर बोलेको सुन्नुभयो?
कविता भरत दाजुलाई ठुलोमा राखिदेऊ, भरत दाजुलाई ठुलोमा राखिदेऊ।
एउटा केटा मान्छे सधैँभरि सहेर बस्दैन नि त,
होइन बहिनी, म तिम्रोमा पनि आएर म धेरैचोटि बसेको छु, धेरैचोटि खाएको छु मलाई।
भन्नु त। ऊ कन्ट्रोभर्सीमा आउनै चाहँदैन के, ऊ आफ्नै जिन्दगी रग तरिकाले हिँडिरहेछ, बनाएछ।
हो
त्यत्रो ठुलो पैसा लुटेर खाँदाखेरि पनि उसले त्यत्रो दुबईमा उसले आफ्नो कार बनाएर त्यत्रो खर्च गरेर ऊ हिरो राजा जस्तो बनेर हिँडेको छ नि त होइन। उसले त कसैसँग 500 1000 रुपियाँ मागेर त बिचरा हिँडेको छैन नि त। अहिलेसम्म केही छ ल गणेश श्रेष्ठलाई हामीले यति पैसा दिउँ भन्ने 500 लिएर मलाई 500को मलाई उनीहरूले स्टेटमेन्ट निकाल्नु न होइन, म 5 लाख तिर्न तयार छु क्या। तर उनीहरूको चलिराखेको घरबार किन बिगारिदिन खोज्छन् यो पब्लिकले? उनीहरूको राम्रो घरबार राम्रो जुटाइदिनतिर लाग्ने कि छुटाइदिनतिर लाग्ने त? जबरजस्ती यो गर त्यो गर भनेर भन्ने होइन नि त, उनीहरूको घर फ्यामिलीलाई बिगारिदिने होइन।
ओए ओ कविता, ओए पागल, तिम्रो यो कुरा मन पर्छ ल।
बहिनी,
यति मात्रै ख्याल गर कि जसले
यो तिम्रो जिन्दगी भनेको पल्लुको हातमा
अहिले बुझ्यौ नि
फुटाउन
छैन ल।
होइन,
फेरि
खोजिरहेको छ नि भोलि त्यसलाई भोलि छ नि भोलि लगेर बिहोर्नु पर्ला नि फेरि, यति मात्रै सोच गर होइन,
जिन्दगीमा नि हो यही कविता बहिनी यहाँ सुन न,
ओ कविता के बोलेको तिमीले?
धेरै भोगेर न यी केटाहरू।
यो जिन्दगी भनेको पल्लुको हातमा छ, तिम्रो जिन्दगी तिम्रो आफ्नो मातहतमा छ यार।
जिन्दगीमा नि यो टिकटक लाइभमा आएर धेरैको घरबार बिग्रेको छ होइन।
दाई सुन्न, मेरो कुरा सुन्न, बिन्दास दाईलाई कसैले म्यासेज गरेर ओए तँलाई बुढीलाई नराम्रो भन्न, गाली गर्न, बुढीलाई यस्तो गर्न, हामी अनि तेरो बुढीलाई हामी गाली गर्छौँ यस्तो भन्छ भनौँ भने त्यो पब्लिक नराम्रो हो नि त दाई। बुढाबुढीको सम्बन्ध त मिलाइदिनतिर लाग्ने नि त, भत्काइदिने होइन नि त दाई, हो कि होइन भन् त?
हो
यसो भन्दा नानी पल्लु मिलाएर मिल्ने सम्बन्ध, पल्लु नमिलाएर नमिल्ने सम्बन्ध होइन नि त यार।
हो हो कविताले,
के पल्लु मिलाउनु पर्यो?
उनीहरूको राम्रो चलिराखेको जिन्दगीमा पर्सनलीमा गएर म्यासेज गर्न जरुरत छ?
के
अधिकार छ उनीहरूको?
त्यो त छैन, त्यो त छैन, त्यो छैन है, त्यो छैन, त्यो छैन।
कविता यहाँ सुन न, मेरो पनि भएको यही त हो नि होइन।
हजुर।
जिन्दगीमा नि कसैले मान्छे उचालेका छन्, उचालुन्, जति उचाल्छन् उचाल, टाट्टा मल ड्याङ लगाएर पछार्ने नै हुन् जिन्दगीमा नि। अहिले गणेशलाई र तिमीलाई उचालेर आएको छ नि, मेरो बिचरा मेरो भाइ हो यार, कति माया गर्छ मलाई, दाई भन्छ होइन, तिमीले पनि दाई भन्छ। यो मान्छेहरूले टिकटकमा आएका छन्, उचालेका छन्, पछारेका छन् नि, भोलि यसको परिणाम भोलि भोग्छन् क्या यी मान्छेहरूले क्या, भोलि भोग्छन् कि।
होइन दाई, आजै भोगिसके। हिजो बोल्ने मान्छे ए गणेस श्रेष्ठ त कहाँ छस् ए गरेर भन्ने मान्छे आज कटु हातमा बोकेर भागिसके अरे, पैसा 1500 गाडी भाडा मागेर तै पनि।
ढोकाको चुक्रो नागेन भागे खान भनेको नि सुनेको छु। मलाई त्यही मान्छेले के भने थाहा छ, मलाई वकिलको नम्बर दे, तेरो बुढी छ डिभोर्स गर भन्ने मान्छे पनि त्यही हो क्या, त्यही मान्छे हो, त्यही मान्छे हो।
अनि
वकिलको नम्बर दिएर यिनीहरूले मलाई तेरो बुढी छ डिभोर्स गर भरत भाइ भन्ने मान्छे पनि त्यही नै हो, फेरि त्यही नै हो।
गाह्रो छ हौ, गाह्रो छ हौ दाइ, गाह्रो छ।
होइन भरत दाई, म के भन्छु भनेपछि वास्तविक कुराहरू आफ्नो आफ्नो तरिकाले जिउने हो क्या। कोही तपाईँको लाइफ तपाईँले जिउने हो, मेरो लाइफ मैले, कविता कविताले, बिन्दास दाईको बिन्दास, अरू जोसुकै ए टु जेड जोसुकै हुन् क्या, उनले आफ्नो लाइफ आफ्नै तरिकाले जिउने हो क्या। कसैमा खोजेको छ के खाना लाउन दिएको छौ तिमीहरूले अहिलेसम्म, तिमीहरूले पठाइदिएको छौ खानेकुराहरू।
म त अहिले गणेश कविता बिन्दास यहाँ यति सुनेको छ होइन, दिपा शर्माले मलाई के भनेको भने वकिलको नम्बर दिएर दाइ त यो ठाउँमा जा भनेर मलाई दिपा शर्माले नम्बर दिएर वकिलको नम्बर दिएर मेरो बुढीलाई डिभोर्स हाल भने दिपा शर्मा हो।
ए त्यसको नाम नलिनु के दाइ, मेरोमा त्यसको नामै नलिनु के,
म अगाडि भनिदिन्छु ल।
त्यसको नामै नलिनु के दादा, मेरो ब्रोडमा त्यसको नामै नलिनु के। हिजो जब गणेश श्रेष्ठको नाम लिने त्यसपछि नि त्यसलाई पानी मुनि गए पनि हामी छोड्नेवाला छैनौँ के। जब गणेश श्रेष्ठ ओइ त कहाँ छस् भनेर जुन भोइस हामीमा आयो नि, त्यो भोइसले गर्दा नि त्यसलाई जिन्दगीभरि पछुताउने दिन आउँदैछ। अघि नै आइसकेको थियो
दुनियाँको जिमेल चलाएर दुनियाँको टिकटक चलाएर ठाने होला क्या, मेरो जिन्दगी चलाउन सोच्या होला यार।
होइन।
त्यो गुनासो कुनै ठुलो कुरो भएन।
मेरो जिमेल आइडी चलाएर पुगेन छ, अहिले मिना बानियाको जिमेल आइडीबाट टिकटक चलाएर म फलानु दिदी हो क्या केटा गर्दै त्यसलाई बोल्न लाज लागेन? अनि हिजो आएर गणेश श्रेष्ठको नाम लिनुभन्दा अगाडि त्यसले 50 चोटि सोच्नु परेन, गणेश श्रेष्ठको पैसा खाएको छु भनेर सोच्नु परेन?
बेइज्जतीहरू।
अनि हिजो गणेश श्रेष्ठलाई थर्काएर आज भाग्ने त्यो कुनै ऊ तरिका हो?
यस्तो हो क्या भरत दाई, म के भन्छु भने यस्तो हो क्या दाई, मैले जब मैले दिदी बनाए, बहिनी बनाए, दाई बनाए कि मैले कसैको नाम लिएर हिँडेको छैन क्या, अहिलेसम्म कसैलाई केही नराम्रो भनेर हिँडेको छैन क्या।
मलाई हिजो रितिका दिदीले भनेको एकदम, रितिका दिदीले भनेको मलाई एकदमै ठिक लाग्यो हिजो।
तर मलाई लिनुपर्ने, मसँग मेरो फ्यामिलीसँग जोडिनु पर्ने, जोडेर जाऊ ल, तिम्रो मलाई मेरो फ्यामिलीले साथ दिन्छन् भने जाऊ, तिमीहरू लगेर केस हाल जाऊ, मुद्दा लड्देऊ, तिमीहरू अदालत दाइदेऊ ल, के केसमा हाल्छौ हाल जाऊ भने नि।
उहाँ ऊ गणेशको छिमेकी बहिनीले ऊ मेरो गणेश दाईलाई र कविता दिदीलाई कसले के भन्यो भन्दै आइछिन् उहाँ नानी।
होइन ऋतिका दिदीले सही बोल्यो है, आजसम्म कसैलाई पेज पुर्याएको चाहिँ गरेर बोलेको छैन रिकाजीले। भरत दाजुको यो कुरा चाहिँ सही हो, जे छ यथार्थ बोलेको हो।
यस्तो हो क्या बिन्दास भाइ, कसैलाई गाली गरेर केही हुँदैन क्या।
मलाई तिमीहरू आफ्नो गरी खान नसक्ने, अर्काको गर्ला पनि गर्न नदिने साला तिमीहरू देऊ न त, तिमीहरू को को दिन्छौ छोरी मान्छे, ल मलाई पैसा देऊ त, ल मलाई पठाइदेऊ विदेश, कहाँ पठाइदेऊ, क्यानाडा जानेर 23.5 लाख रुपियाँ फसाएको छु, जानेर दुबई जाने 9 लाख रुपियाँ खर्च गरेको छु, ल तिमीले देऊ त ल। तिमीसँग भिख माग्न आएको छु म, तिमीसँग भिख मागेको छु।
मलाई सानोमा राखिदिनु, मलाई सानोमा राख्ने कविता।
तिमीहरूलाई मैले कुनै दिन नराम्रो भनेर हिँडेको छु
बिचरा त्यत्रो खर्च गर्ने कसैको दम हुनु पर्यो नि हो गणेश, कसको दम छ बिचराहरू?
साला? मैले भने त, मैले भनेको नि त, भने
एउटा चुरोट खाने पैसा त मागेर खाने मान्छे, कसैको दम छ त्यत्रो पैसा खर्च गर्न?
तिमी छोरी मान्छे छोरा मान्छे जति छौ नि, भोगेको छौ नि, छोरीले छोरीलाई वाल बनाएर तिमी लडिरहेको छौ नि बन्दुक, त्यो बन्दुक खोसेर त्यो निधारमा तिम्रो फ्यामिलीको एक एक मैले बन्दुकको गोली छेर्ने बोल्नु विचार गर्नु क्या। मैले भने त अर्को काँधमा चलाएर राखेर बन्दुक नचलाऊ, तिम्रो सक्छौ भने सिङ्गल लड।
भयो छोडिदेऊ क्या यो पेसरमा नआऊ ल।
तिमीहरूलाई मैले कुनै दिन केही नराम्रो भनेको छु अहिले पनि?
भयो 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 क्या, छोडिदेऊ।
साला हिजो पनि सिङ्गल रक लाइफ मेरो भने नि, हिजो म कविता विशेषसँग नजोडिँदा पनि म सिङ्गल लाइफ के अरे रक लाइफ बिताएर बसेको मान्छे अहिले पनि बिताउन सक्छु, छ म सक्छु, मेरो पावर छ, मेरो दम छ। तिमी झारे भने नि तिमीहरू ए उसँग 10 रुपियाँ, उसँग 5 रुपियाँ, उसँग 15 रुपियाँ माग्दै नहिन तिमीहरू, बुझ्यौ कि बुझेनौ? आफ्नो तरिकाले जेऊ क्या जिन्दगी, तिम्रो आनन्द जेऊ, तिमीलाई तनाव टेन्सन जाऊ कतै, तिमी नेपालमा जाऊ, पशुपतितिर जाऊ, कोही बाहिर छ कुनै मन्दिर मठ मन्दिरमा गएर आनन्द पारी बस तिमीहरू, लामो सास फेर तिमीहरूले,
भयो क्या लु, भयो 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 भयो।
आनन्द आउँछ, मजा आउँछ। मलाई तनाव टेन्सन हुन्छ, म आनन्द एकान्तमा बस्छु, कसैको म खेदो खाने हिँड्दिनँ। तिमीहरू जस्तै आज कसले के भन्यो भने चार ए उता जा त, उता रिपोर्ट गर्दा भने त्यो गर्ने मान्छे होइन म, कुनै म भाइरल मान्छे पनि होइन, म कुनै मान्छे ठुलो मान्छे पनि होइन।
कसैलाई केही भने जस्तो त लाग्दैन गणेश भाइले भन्नुभएको छ। कहिले पनि नै उसले कसैलाई भन्दैन, कसैलाई नराम्रो गर्दैन के। फोन आयो मेरो।
काटिदियो पागल।
तिमीहरूको औकात भनेको छ नि, यताबाट उता चार्ने, उताबाट यता चार्ने, कसले कहाँ दिन्छ, कहाँ खाना पाइन्छ, कहाँ लाउन।